Hello guys, welcome to my new vlog हैन। आज चाहिँ म अब घरबाट चाहिँ हैन पढ्नको लागि म विराट चोकमा बस्छु नि त, अनि विराट चोक जाँदैछु। म हाम्रो गाउँ हैन, गाउँ आउने बाटो भनौँ न। अनि त्यस पछाडि अनि यो चाहिँ हाम्रो एउटा धार्मिक प्लेस हो, यसलाई भन्छ बेलडाँगी। यहाँनिर चाहिँ अब श्रावणको महिनामा प्राय पूजा गरिन्छ त्यो ठाउँमा चाहिँ हैन। अनि त्यो गाउँमा चाहिँ हैन घरहरू पनि छैन, यताको बाटोहरूमा जस एउटा पनि घर छैन, अलिक टाढै जानुपर्छ हिँड्दै हिँड्दै, अनि मात्रै घरहरू आउँछ। अनि यतातिर चाहिँ प्रायः जस्तो अहिले चाहिँ मकैहरू धेरै लगाएको छ क्या, मकै नै मकैहरू देख्न सक्नुहुन्छ यहाँ, मकै नै मकै लगाएको छ हैन यता पनि। तर यसपालि चाहिँ सुक्खा लागेर मकैहरू पनि भएको छैन क्या। अनि बाख्राहरूले चाहिँ मलाई यसको मालिक नै उसको मालिक नै ठान्दैछ होला हैन, कराएको कराइ छ यहाँनिर, मलाई देख्ने बित्तिकै बाख्राहरू पुरै कराइरहेछन्। अनि त्यसपछि हाम्रो गाउँदेखि चाहिँ लगभग चोक पुग्नलाई हिँड्दै जाने हो भने 15 मिनट जति लाग्छ हिँड्दै हिँड्दै। अनि प्रायः हिँड्नु राम्रो पनि हो नि त हैन, हिँड्न पनि पर्छ। अनि यहाँनिर फेरि अर्को के प्रब्लम छ भन्दाखेरि सफारीहरू पनि पाउन्न, अनि त्यो सफारीहरू चाहिँ नपाउने भएको कारणले हिँड्न नि पर्छ क्या खासमा चाहिँ। हुन त हिँड्ने इच्छा कसलाई थिएन, मतलब अहिले कसलाई हुन्छ र यस्तो घाममा हिँड्ने इच्छा हैन। अनि कस्तो राम्रो भ्यूहरू चाहिँ जस हिँड्दाखेरि चाहिँ त्यो गरे जस्तो महसुस चाहिँ हुँदैन, त्यो ग्रिनी प्लेसहरू देख्न पाइन्छ, पुरै ग्रिनी ग्रिनी टाइपको। अनि यहाँ पनि यस्तो, यसलाई के भन्छ भने नि, यसलाई जलकुम्भी भन्छ। यो खोला चाहिँ पहिला ठुलो थियो, अनि हामी यहाँ यता जनता स्कुल पढ्थ्यौँ त्यतिखेर त्यो सानोमा जे होस् यो खोलामा के यस्तो बाटोहरू पनि बनाएको थिएन। अनि पढ्नु जाँदाखेरि चाहिँ हामी अब बाढी आउँथ्यो नि त खोलामा, अनि त्यो बाढी आउँदाखेरि चाहिँ हामी यो जलकुम्भीको एउटा माथि माथि तैरिन्छ नि त यो त पानीको, अनि त्यसको बान जस्तो बनाउँथ्यौँ र अनि तरेर जान्थ्यौँ क्या। तर कस्तो त्यहाँ तर्दाखेरि चाहिँ एकदम लचक लचक हल्लिने टाइपको हुन्थ्यो क्या, झुलुङ्गे पुल टाइपको। तर अलिक डर पनि हुन्थ्यो कुनै कुनै ठाउँमा, अब पौडी खेल्न आउँदैन थियो, अनि अब पौडी खेल्न आएन भने बा डुबिन्छ कि भन्ने डर हुन्थ्यो क्या त्यो सानोमा। त्यही पनि त्यसरी पनि हामी पढ्नु जान्थ्यौँ पहिला। बाई the way, अघि मैले कुरा गर्दै थिएँ नि, म चाहिँ पहिला जलकुम्भी माथि माथि हिँडेर स्कुल पढ्न आउँथेँ भनेर। हो त्यो स्कुल चाहिँ यही हो होइन, यही पछाडि देखिएको स्कुल हो। म चाहिँ त्यहाँनिर पहिला पढ्नु आउँथेँ होइन सानोमा। यहाँ चाहिँ धेरै छैन, 5 क्लाससम्म छ, 5 क्लाससम्म चाहिँ पढिन्छ जे होस्। यो स्कुलसम्म 5सम्म चाहिँ पढेँ मैले सानोमा। मेरो दिदीहरूले पनि यहीँ पढ्नुभएको, मेरो बहिनीले पनि यहीँ होइन। अहिले चाहिँ अलिक राम्रो भएको छ, पहिला त यो वालहरू पनि थिएन क्या स्कुलमा। म चाहिँ स्कुल कटिसकेँ होइन, यो स्कुल हो, यो स्कुल कटिसकेँ। अब यहाँदेखि चाहिँ चोक पुग्नलाई लगभग त्यही 10 मिनट जस्तो लाग्छ होला। अझै पनि यहाँदेखि म हिँडी नै रहेको छु जे होस्। म चाहिँ यहाँ एकछिन थाकेर बसेको छु होइन, शीतल खालको छ यहाँनिर चाहिँ। अनि यो जुन पछाडिको झार देख्न सक्नुहुन्छ नि, यो चाहिँ थाहा छ तपाईँहरूलाई, वर्तमान गर्दाखेरि यो चाहिन्छ क्या यो वर्तमानमा। अनि जे होस् चाहिन्छ यो झार। म त्यही बताउनेवाला पनि थिएँ तपाईँहरूलाई, त्यही भन्नेवाला थिएँ होइन। अहिले चाहिँ यो यहाँ कति धेरै रहेछ क्या, कसैलाई चाहिन्छ भने यहाँ आउनु, हाम्रो गाउँमा कति धेरै छ यो। म हिँड्ने बानी भएर होला खुट्टा चाहिँ साह्रै दुख्ने रहेछ क्या जे होस्। अनि अब त्यो हिँड्ने बानी भएको छैन नि त, अब त्यति धेरै हिँडिँदैन, त्यही भएर चाहिँ यो कस्तो एकदम धेरै खुट्टा दुखिरह मेरो, के भन्नु अब।